अहिले धेरै मान्छेलाई यस्तो लागिरहेको छ कि बालेन सरकारले जे गरे पनि ठिक हुन्छ, किनकि ऊ ठिक पार्नकै लागि त्यहाँ पुगेको हो। र कोही मान्छे एमाले हो भने त्यो मरे पनि केही फरक पर्दैन, किनकि देश ध्वस्त पार्ने नै त्यही मान्छे हो। एमाले सँगसँगै कङ्ग्रेस र अरू कम्युनिस्ट पार्टीका नेताहरू पनि उही ड्याङका मुला हुन्। अर्थात् विगतदेखि नै सामाजिक काम गर्दै आएका र राजनीतिलाई नजिकबाट बुझेका परिपक्व नेताहरू जति सबै वाहियात, भ्रष्ट र पापीहरू हुन्। हिजो ज्यानबाजी राखेर पञ्चायत विरुद्ध लड्नेहरू, घरबार त्यागेर भूमिगत भएकाहरू, लोकतन्त्र र गणतन्त्रका लागि लड्दा लड्दै शरीरमा गोली बोकेरै बाँचिरहेकाहरू सबका सब अपराधी हुन्, किनकि यो डान्स क्लबका डिजे र ऱ्यापरहरूले चलाइरहेको शासन हो। कतिपयले अहिले सरकारले भटाभट गरिरहेका निर्णय र घोषणाहरूमै समाजवाद देखिरहेका छन्। सरकारको द्रुत गतिलाई प्रशंसा गर्ने शब्दै नपाएर मान्छेहरू अकमकिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरियो भन्न पनि एमालेहरूलाई डर मर्नु छ। एउटै आयोगले कारवाही सिफारिस गरेका कोही व्यक्तिमाथि अनुसन्धान गर्न बेग्लै समिति बनाउने रे, कोही व्यक्तिलाई अदालतको अनुमति नै नभई गृहमन्त्रीको आदेशमा पक्राउ गर्ने अरे, अनि सरकारको त्यही निर्णयको चाहिँ सर्वत्र वाही वाही हुने अरे। के हामीले खोजेको सुशासन यही मर्काको हो? आज हामीलाई कर्मचारी ट्रेड युनियन खारेज गरेको पनि मन परिरहेको छ। राजनीतिक दलका विभिन्न सङ्गठनहरू भत्काएकोमा पनि स्वाद परिरहेको छ। हो, हामीलाई अनेकानेक खारेज र निषेधहरू नै प्रिय लाग्ने भएको छ। तर विगतमा आफ्नो हक अधिकारका लागि लड्ने सङ्गठन बनाउने व्यवस्थाकै लागि कत्रा कत्रा युद्ध भएका थिए। आज ती सबका सबमाथि प्रतिबन्ध लगाउँदा पनि हामी रमाइरहेका छौँ। एउटा उक्ति छ नि, ऊ कम्युनिस्टलाई लिन आयो, म केही बोलिनँ किनकि म कम्युनिस्ट थिइनँ। ऊ काङ्ग्रेसलाई लिन आयो तर पनि केही बोलिनँ किनकि म कङ्ग्रेस थिइनँ। ऊ यहुदीलाई लिन आयो र त पनि म केही बोलिनँ किनकि म यहुदी थिइनँ। एक दिन म आफैलाई लिन आयो तर त्यति बेला बोलिदिने अरू कोही थिएनन्। हो, यस्तै नहोला भन्न सकिन्न, किनकि विश्वमा फाँसीवादको उदय हुने शैली यस्तै हो। फाँसीवादमा शासकहरूले लोकप्रियताका हरिया नारा देखाएर कुन बेला गर्दनमा मार हान्छन् पत्तो हुँदैन। हो, जब शासकहरूलाई अनावश्यक फुर्क्याइन्छ तब त्यसले दिने परिणाम सधैँ भयानक नै हुन्छ। प्रश्न सोध्नुपर्ने पक्षलाई प्रशंसाको पगरी गुथ्न थालेपछि नै हो तानाशाहको जन्म हुने। अर्थात् हामी पनि अहिले तानाशाह कोरल्न ओथारो बसेको व्यवस्थालाई तातो दिइरहेका छौँ।